कम्युनिस्ट एउटै पार्टी हुनुपर्छ, काङ्ग्रेस एउटै पार्टी हुनुपर्छ, अर्को चाहिँ पार्टी एउटै हुनुपर्छ, तर राजावादी पार्टी हुनु हुँदैन,
राजावादी मान्यता राख्न पाइँदैन।
पाइँदैन।
तर अब डेमोक्रेसी
मेरो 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 डेमोक्रेसीमा जे पनि डेमोक्रेसी हुन्छ। डेमोक्रेसीमा कानुन हुन्छ, कानुन लागू हुन्छ, जसले कानुन मान्दैन त्यसमा चाहिँ कानुन गएर त्यसलाई चाहिँ वज्रपात चाहिँ रूपमा प्रकट हुन्छ।
हो।
त्यो गर्न सकेन भने त्यो जनताको शासन कायम हुन सक्दैन।
तर अब हामीले ल्याएको व्यवस्थाले त फेरि सबै खाले विचार बोक्न पाइन्छ भन्छ नि, रोक्नु
त्यो पाइँदैन, पाइँदैन। राजा ल्याउँछौ भनेर भन्ने पाइँदैन।
पाइँदैन। हजुर,
जनतालाई मैले ठग्न पर्छ भनेर भन्ने विचार ल्याउन पाइँदैन। म चाहिँ यो उत्पात गर्छु भनेर भन्न पाइँदैन। बाहिर बाहिर भित्रभित्र चाहिँ पुरै देश बर्बाद गर्ने बाटोमा लैजाने, बाहिरबाट चाहिँ नाचेर हिँड्ने, त्यसो गर्न पाइँदैन। कानुन मान्नपर्छ, संविधान मान्नुपर्छ। त्यो कानुनले के भन्छ, तत्काल के गर्नुपर्छ भनेर भनेको छ, दीर्घकालसम्म के गर्नुपर्छ भनेर त्यो सबै चाहिँ मानेर मात्रै यो राज्यमा नागरिक भएर बस्न पाइन्छ। यदि त्यस्तो किसिमको गर्दैन भने ऊमाथि कानुन लागू हुनुपर्छ, संविधान लागू हुनुपर्छ, उसलाई त्यस्तो गर्न नपाउने गरी व्यवस्थित गरिदिनुपर्छ,
भने प्रतिबन्धै लगाउनु पर्छ।
गराउनुपर्छ। यदि त्यस्तो हुँदैन भने राज्य भयो, राज्य पनि के भयो?
विचार र अभिव्यक्तिलाई त रोक्न पाइँदैन भन्ने छ नि त, हामीले त संविधानै हामी।
विचार र अभिव्यक्ति जनताको विरुद्धमा जान्छ भने, विचार र अभिव्यक्ति यत्रो ठुलो जनताले 240 वर्षको, 2000 वर्षको, 600 वर्ष, 700 वर्षको त्यस बेलासम्मका चाहिँ राजा राजतन्त्रका त्यसका परम्परा सबैलाई ध्वस्त गरेर नयाँ चाहिँ व्यवस्थामा चाहिँ हामी गइरहेका समाजवादमा जाने भनेर आएका छौँ। त्यसलाई सिद्ध्याउनु भनेर चाहिँ म सिद्ध्याउँछु, मैले चाहिँ यो ल्याउँछु भनेर भन्न पाउने अधिकार हुन्छ भनेर माग गर्ने हुन्छ। त्यस्तो त्यो त प्रतिक्रिया र चाहिँ त्यो त उल्टो बाटो हिँड्ने हो। उल्टो बाटो हिँड्नको निम्ति अधिकार हुँदैन।